भयो भयो, जाऊ न। मेरो कसले खिचिदिन्छ त?
सरी।
हिजो कायाकिङ जाँदा सोल्टीले आइफोन 12 चलाउनु।
हो।
हाम्रो आर्टिस्ट कस्तो कस्तो फिलिङ्स आएको छ त अझै?
एमआर नै हो, राजनको साथी हो कि।
ठुलै काम गरे जस्तो लाग्यो।
ठुलै काम गरे जस्तो लाग्यो।
60,700 हरायो हिजो अझैले।
कि केटाहरूले चार पाँचवटा फोन त्यहीँ राखिदियो है, अनि फोटो खिचौँ भने तालको बिचमा गएर, अनि थन्काउने बेलामा झरेको कि आइफोन, त्यो तालमा गएको आइफोन अझै त्यो आँखामा देखिरहेको कि।
दाइ यहाँ नेट नचलेर फ्रस्ट्रेट हुनुहुन्छ, अरबपतिले चाहिँ हगिदिनुहुन्छ नि दाइले। लत्तक्कै यसले त अगाडि छिर्दिनु दाइले।
यसले त अगाडि छिर्दिनु दाजुले।
राउटर यहीँ छ है। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। केटाहरू चाहिँ फेवाताल गएछन् है बोटिङ गर्नको लागि। अस्ति गएको थिएँ, अनि जाँदाखेरि चाहिँ केटाले अब फोटोसोटो खिच्दाखेरि चाहिँ अजयले चाहिँ मोबाइल चाहिँ फेवातालमा खसाल्दैछन् कि झुक्किएर, त्यही भएर एक्सप्लेन गरिरहेछन्। यहाँ केटाहरूले भनिरहेछन् है के के भयो भनेर चाहिँ उतै भिडियोतिर जानुपर्छ है त। ल गाइज, दाइ यहाँ नेट नचलेर फ्रस्ट्रेट हुनुहुन्छ, अरबपतिले चाहिँ हगिदिनुहुन्छ नि दाइले। लत्तक्कै यसले त अगाडि छिर्दिनु दाइले।
यसले त अगाडि छिर्दिनु दाजुले।
राउटर यहीँ छ है। अडियन्सहरू
हिजो कायाकिङ जाँदा सोल्टीले आइफोन 12 चलाउनु।
हो।
फेवातालमा साइली आइफोन सर
अनि के भयो, रिकभर भयो कि भएन अनि?
कहाँ रिकभर?
काँडरी गएर अनि त्यो
तालमुनि फसेपछि अनि कहाँ गरेको इन्सुरेन्स क्लेम भन्नुभयो कि के?
होइन, अरू कोहीले
ए अब त्यो कति फिट तल अनि
इन्सुरेन्स होइन कि अरूलाई अब कोहीलाई भनेर त अनि।
मिल्दै मिल्दैन कि त्यहाँ कतिवटाको आइफोन झरिसकेको थियो त्यहाँ, त्यत्तिकै त्यो
मेरो साथीको पनि त्यहीँ खसेछ 12 खसेको छैन, खसेको उहिले। हाम्रो आर्टिस्ट
आइफोन 12 सोल्टीले चुर्लुम्मा
स्वाहा।
कसको, सञ्जय दिदीको के
छ होइन, सञ्जय साथीको हो कि,
60,000 पानीमै मिसाए।
सन्चेको?
सञ्जय अधिकारी हो कि अर्कै हो,
ए,
कस्तो कस्तो फिलिङ्स आएको छ त अझै?
एमआर नै हो, राजनको साथी हो कि।
ठुलै काम गरे जस्तो लाग्यो।
60,700 हरायो हिजो अझैले।
700 त भन्न मिल्दैन, 60,000।
गयो नेट गयो, त्यसको बाजे गयो फेरि यहाँ। अनि
700 त उसो के यता फ्रस्ट्रेसन लेभल।
युट्युब मात्रै चलाउनु त्यस्तो हुने हो?
युट्युब चलाउँदा त अनि मैले हेऱ्यो डिएलएस खेल्दाखेरि जान्छ कि यो
खै के खेल्दा अरे?
युट्युब बरु अर्कैबाट चलाउनु न, यो
ड्रिम लिग
ए
प्लेट्युबहरूबाट चलाउनु नि त यो।
यो पोखरा नेट नि काम छैन।
क्रोमबाट जानु पऱ्यो यार।
अब क्रोमबाट के यस्तो यो प्लेट्युब भन्ने छ कि यहाँ डाउनलोड गर्न नि मिल्छ, एडहरू नै आउन्न कि एपबाट।
भिपिएन।
त्यो भने त फेरि त्यसमा मिल्दैन होला।
अनि 700 त अनि त्यो अझै त्यो बोटको उस भइहाल्यो नि।
त्यही त, त्यो त जे होस् चढियो नि त,
गीतहरू सुन्दा
चढियो।
चढाएर आइयो नि त आइफोन त।
कतिजना थियो र?
आर्टिस्ट
पाँचजना गएको थियौँ, दिवस, म, यो राजन र सञ्जय हो।
पाँचजना।
ए,
म गएको भए मैले नि हाल्ने होला त्यहीँ, तिमी बजार नभए
ठिकै मोबाइल त तिम्रो मोबाइल लिन्थ्यौ नि त, अनि अरूले मोबाइलै लान्थेनन् त्यहाँ।
तिमी त डराउँथ्यो होला त।
अनि त्यो स्टोरी हालेको चाहिँ के
त्यो त डराइहाल्थ्यो नि, त्यो
स्टोरी त अर्कोको अब सुजन दाईको फोनबाट।
साथीले त्यहीँ फालेको अनि डर त लगाइहाल्छ नि। अनि
तिमी त चढ्नै डराउँछ होला भनेको क्या पानीमा।
क्यारेको त नि हातबाटै चिप्लेको?
वे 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 यस्तो यस्तो कहाँ चढ्छु भन्दा जस्तो लाग्यो।
यस्तो त्यो
सुरुमा त अनि डर लगाइहाल्छ नि।
यस्तो छ क्या, त्यो फोन राख्ने भनेर वाटरप्रुफ झोला पाइन्छ कि, त्यो वाटरप्रुफ झोलाभित्र एउटा प्लास्टिक यस्तै हामीले जुन प्लास्टिक राख्छौँ यस्तो
अँ,
आर्टिस्ट
अँ,
त्यस्तो प्लास्टिकभित्र राख्ने, अनि त्यो झोलाभित्र राख्ने, अनि लिएर जाने हो कि। केटाहरूले चार पाँचवटा फोन त्यहीँ राखिदियो है, अनि फोटो खिचौँ भने तालको बिचमा गएर फोटो खिचे सबैको निकालेर फेरि त्यहाँ चार पाँचवटा फोन आइफोनबाट खिच्ने भन्छन् केटाहरू, हेरेर निकाल्न पर्छ नि त।
अँ,
त्यो भएपछि एउटा निकाल्छु भएको छैन, अर्को निकाल्नु, फेरि त्यही नै मैले सबैको फोटो खिचेँ होइन,
त्यो ट्राइपड भाँचाउला यार अझै कति बेला लाग्यो।
सबैको फोटो खिचेँ। अनि थन्काउने बेलामा झरेको कि ठ्याक्क त्यो प्लास्टिक बाहिर सुजन दाईको फोन, तर झोलाभित्रै तर प्लास्टिक बाहिर थियो कि सुजन दाईको फोन।
अँ,
त्यो फोन निकालेर प्लास्टिकभित्र राख्छु भनेको, प्लास्टिक त हल्का उचाल्न पऱ्यो नि त।
अँ।
त्यो उचाल्दा प्लास्टिकको फोन खस्यो कि, प्लास्टिकको फोन दुइटा खस्यो, एउटा झ्याप्प समातिहाल्यो डुङ्गामै, अर्को चाहिँ त आइफोन
ए, धन्न त्यत्रो धेरै त्यसो
सबै चुर्लुमै पारेमा त अझैले त अनि
तारा देखियो नि। आइफोन त्यो तालमा गएको आइफोन अझै त्यो आँखामा देखिरहेको कि।
झलझली भइरहेको
आँखामै हेर्न नसक।
फेरि त्यो आइफोन यसरी यसरी अगाडि होइन पछाडि, यता पछाडिको आइफोन त्यो लोगो पट्टी हुन्छ नि, त्यसरी डुबेको थियो कि।
अब त्यहाँको त्यो बोटरहरू पौडी खेलेर जान्न त तल मिल्दै मिल्दैन।
कहाँ जानु यार, त्यो त अनि कति फिट तल छ अनि कहाँ मिल्छ त। मान्छे डुबे पो अब त्यसरी जानु, अब त्यो केही अब हुन्छ नि त्यो अक्सिजन सिलिन्डरहरू लगाएर धेरै जान्छ नै।
त्यो उसहरू के त्यो अँ त्यसरी नै जान अब तिनीहरूलाई त धेरै नै हो नि त त्यो भनेको त।
दाइले त्यही भन्नुभयो कि।
हुन त फेरि अरूको लिन गएपछि दिन पऱ्यो।
अनि त्यो त पैसा त तिर्न पर्ला नि। अनि
पछि गएर पछि पछितिर गएर आएर लिए हुन्छ होला तिनीहरूले।
त्यो त्यस्तै गऱ्यो भने त अब तिर्नु पऱ्यो।
फेवाताल सुक्यो भने त कति फाइदा होला है त्यहीँ, के के खस्यो होला है, कति धनी भइन्छ होला है।
जान त मिल्छ नि, जान त तल त। मान्छे मान्छे डुबेर आउँदैन।
फेवाताल सब सुकाएर अनि त्यहाँ के के पाइन्छ पाइन्छ।
त्यो आइफोनको भन्दा खर्च बढी हुन्छ कि त्यहाँ त्यो डुबेर निकाल्दाखेरि त्यहाँ।
अँ त नि।
1 लाखै ड्राइभरले 1 लाख लिइदिएको अरे कि 60,000को फोन लिन जानुलाई।
अनि
ए नेपाल
दाइले यहाँ क्रिकेट हेर्दै हुनुहुन्छ है त, कति कति भयो।
यी तिमीले यहाँ देखाएको यो पुरै ब्लर आयो कि। Need 72 runs from 32 balls.
बुवाले पठाएको।
Dipendra Singh Airee र गुलसन झा ब्याट गरेर।
अब यहाँ दाइ फ्रस्ट्रेसन निकाल्दै बस्नुहुन्छ।
यहाँ क्रोमबाट त अफ नहोला नि नेट।
1 मिनट चल्छ, 10 मिनट चल्दैन।
फेसबुकतिर नि लाइभ छ आएको होला नि अझै, त्यतातिर नि हेरेको त नि।
अँ आयो होला नि त्यो त। के छ त
ठिक छ।
त्यही हो, बेकार गर्छु जस्तो भयो त्यहाँ मलाई त। त्यो साइको भयो यार एकछिन त्यहाँ।
रिग्रेट भयो होला।
आइफोन खस्यो, कसको आइफोन खस्यो थाहा नै छैन दाइको नि आइफोन।
तिमी नि उसमै बसेको थियौ भनेपछि त्यो काइकिङकै।
त्यो सर्फिङ टाइपकै
सबै आफ्नोमै बसे नि।
ए,
अनि के भनेछ दाइले, के भन्यो?
होइन कि कसको आइफोन खस्यो थाहा नै, सुरुमा त आत्तिन्छ नि त मान्छे, आइफोन खस्यो भन्ने थाहा, कसको आइफोन खस्यो कसको।
तिमीलाई मात्रै थाहा कि सबैले एकैचोटि थाहा पायो?
दाइ दिवस दाइ र सुजन दाइ त उहाँ पुगिसक्नु थियो।
ए तिमीलाई मात्र हो थाहा पाएको?
अनि राजन दाइ र त्यही सञ्जय दाइ कि तिनीहरू चाहिँ अलिक फोटोसोटो खिचेर म थन्काउनु लाग्यो, तिनीहरू चाहिँ हल्का हल्का अगाडि गएको थियो कि।
अँ सञ्जय दाईको फोन हो?
सञ्जय दाइ के हो, सञ्जय दाईको फोन हो। अनि मैले ठ्याक्क थन्काउँदा थन्काउँदै खस्यो नि त।
अँ
अनि बोलाएँ राजन दाईलाई बोलाएँ, राजन दाई फेरि त्यो ठट्टा गरे जस्तो लागेछ कि राजन दाईले। उहाँ हामी खास त पारी नै पुगेको कि सर्फिङ उस गर्दा गर्दै पारी पुगेर फोन छाम्नुहुन्छ त तिनवटा मात्र। ए तिमीले साँच्चै भनेको हौ भन्नुहुन्छ उहाँ पुगेर। अनि दाइ कहाँ साँच्चै भन्नु भने क्या यतिकै जोक गर्छु र भनिदियो भने गर्नु त्यही गर्दै गर्दै।
रियल प्र्याङ्क हानेछ अझैले।
यसो हेर भ्लग बनायो आइफोन काण्ड हुन्छ नि त।
मेरो आइफोन नि चुर्लुम्मै फेवा तालमा
मेरो भ्लगै
दिवस दाइले फेरि चस्मा नि खसाल्नु फेरि
साइली
कसले?
दिवस दाइले सुजन दाइको चस्मा।
उटुङ्गो उटुङ्गो गरेछ, नगएको ठिकै भएछ यार। दाइको चस्मा नि गर्छ।
त्यो उस के त्यो हामीले जुन डुङ्गा लिएको थियौँ नि त्यहाँको त्यो भाइ हो कि दाइ, त्यसले त भन्न त भनेको थियो कि धेरै नराख्नु यो बेकार हो, धेरै नराख्नु। हामीले खास दिवस दाइ र मेरो फोन नराखिकन अरू केटाहरूको चारवटा फोन राखेको थियौँ नि त।
अँ,
खास सबै फोन राख्नु लाग्थ्यौँ कि
एउटा फोन मात्र लगायो नि हुने रहेछ।
त्यही भनेको थिएँ कि एक दुईवटा मात्रै लिएर जाने, यत्रो किन लिएर जाने भन्थ्यो। फेरि त्यही सञ्जय दाइले भन्नुभयो कि फेरि सञ्जय दाइको एउटा एन्ड्रोइड र एउटा आइफोन हो कि।
ए,
अनि सञ्जय दाइले एउटामा फोन आउँछ, एउटा आइफोन चाहिँ फोटो खिच्न हुन्छ भनेर राखिराख भन्नुभएको थियो कि, त्यही भएर पनि लिएर गएको कि हामीले।
प्लास्टिकको झोलामा अनि तिमीले मात्र बोकेको थियौ त्यो आइफोन फोनहरू?
फोनहरू चाहिँ मैले राखेको थिएँ कि जाने बेलामा चाहिँ।
ए,
किन लेख्छु जस्तो भन।
अनि फेरि त्यो तालको बिचमा गएर केटाहरूले फोटो खिचौँ फोटो खिचौँ भन्छ नि यार।
पुरै ताल वहीँसम्म पुग्ने हो कि के हो?
जो कता जान मन लाग्यो त्यता जान्छ।
जता गए नि पाइयो।
एउटा कुनाबाट अर्को कुनामा
त्यहाँ त अब त्यो उसमा त जे गरे नि हुन्छ कि खोइ कता डाइभ
बिचतिरै गयो भने।
बिच बिच भन्नाले पारी नै पुग्यौँ कि हामी त, बिचबाटै गयौँ जान त।
ए,
जित्छ कि हार्छ सुन्दै क्रिकेटमा?
खै यार, धिकिर धिकिर छ,
धिकिर धिकिर छ।
धिकिर धिकिर छ के रे। अब यहाँ के गर्छ लु के अरे
कहाँ छ कान काले? ओए
फर्कियो।
प्र्याङ्क हानिदियो त यसले त यार,
68 runs from 30 balls.
68 30 बल भनेपछि त इन
अब गुलसन झा र दिपेन्द्र सिंह
गाह्रै छ।
एभरेज एभ्री बलमा 2 या 3, दुईभन्दा माथि चाहियो होला।
दुईभन्दा माथि चाहियो।
उस गइसक्यो।
वे आउट भयो क्या? ए होइन होइन, चौकाको
ल सुन्दै नाच्दिन न उठेर।
एउटा अलि राम्रो पार्टनरसिप गऱ्यो भने त सक्छ नि।
पार्टनरसिप अघि रोहित पौडेलको र दिपेन्द्र सिंह ऐरीको यहीँ छ अझै।
आइडी गयो, आइडी। आइडी छ भने चाहिँ चान्स छ।
त्यसले 6 बलमा 6 छक्का हानिदियो नि। अनि
सुगम दाइ नखेलेर कि यहाँ नत्र त।
छक्का होइन, त्यहाँ 12 रन हुन्थ्यो कि त्यहाँ।
अब फुच्चेहरूसितै खेल्न जानु पऱ्यो कि क्रिकेटै बाहिर।
यही प्र्याक्टिस।
सुजन दाईको हाइट नि मिल्छ।
रिक्वायर्ड रन रेट अब 13.24 छ।
हिजो गेम हेऱ्यो, खतरा भएको थियो यार।
म त हेरिनँ हिजो त।
वे कहाँ गयो
लगातार 2 दिन हेरेर हेर्नु पखालेर गेम।
ल आउट हुन लाग्थ्यो, क्याच मिस भयो हो।
आउट भयो। ए बाँच्यो धन्नै।
कुन चाहिँ कसको को आउट होला त?
गुलसन झाले ब्याटिङ गरेको थियो क्या।
इन्डिया र नेपालको पनि इन्डियाले डेन्जर धेरै क्याच मिस हानेको थियो नि क्रिकेटमा।
नेपालको होइन त दामी खेलेको थियो नि इन्डियासँग है।
तिमीले उल्टो खिचेको कि सुल्टो खिचेको कि कसरी खिचेको हो?
जसरी एडिट गर्दाखेरि मिल्छ नि,
उल्टो खिचे।
ए
एडिट गर्दाखेरि मिल्छ यो तालमा।
ए
क्याच गरेको थियो कि खसालिदियो।
ए मिस भएछ।
नेपालमै हो म्याच भएको
रुखमाथि चढेर हेरेछन् नि।
अँ, रुटिनले हालेको थियो होइन
के चाहिँ कुर्नु
अहिले नि हेरे चढेछन् कि
कताको सुजन वाइफाई कनेक्ट भयो।
माथिको।
माथिको के
फाइनल्ली आज दिनै हेराएर अनि हामीले आज कपाल काट्न गइरहेछौँ।
फेरि भन्दा
आज नि बन्द भयो नि त भाइ, म तक्ला हान्छु हुन्छ ल। आज नि बन्द रहेछ नि त, प्र्याङ्कै हुन्छ हाम्रो। साँच्चीको भइदिएको रे के, घुमेर आइन्थ्यो। अब हामी चाहिँ कपाल काट्न जान्छौँ। हजुर खुकुरी भाइरल भयो।
ए
तिलकले हिजो हँसायो नि, तिलक सोल्टीले।
तिमीलाई गएको थियो हिजो?
एउटा खुकुरी गीत भाइरल भयो नि अहिले भन्छ नि, म त्यो के खुकुरी भन्छ मिलाइरहेको छु कि।
यही गीतलाई हो कि, यही गीतलाई। अनि जन चामलिङको कुरा भइरहेको थियो, अनि त्यो रङ्गशालामा चाहिँ के काठमाडौँको 40,000 जना मान्छे आयो भन्ने थियौँ है। तिलकले त अँ मोदी कपमा होइन अरे, मोदी कप र कि केपी ओली कपलाई लास्टै हँसाएर यार हिजो होइन त। अब हामी चाहिँ कपाल काट्न गइरहेको छौँ है, निस्क्यौँ। आमामा आफ्टर अ लङ टाइम, एक हप्ता लगाइसक्यो होला कपाल काट्ने काट्ने भनेको। अब हेर अब अहिले नि बन्द रहेछ नि त, अब प्र्याङ्क हुन्छ, I hope नहोस्। उज्जवल हुनुहुन्छ, अलि बिस्तारै लिएर हिँड्नु है। एकदम let's go let's go. जसलाई सुस्तरी सुस्तरी है, फेरि कन्टेन्ट बनाइदिनु होला मेरो लागि। हामी हिँड्यौँ है। ए अस्तिकै ठाउँमा हो, ओए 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 गरेर एउटा भाइरल भएको थियो नि, ड्याङ्ग लाट ठोक्दै थियो नि स्कुटर, याद छ कि नै?
यसलाई
पुरा स्कुटरवालाले कि ओए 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 गरिरहेको थियो, अनि पछाडि ठोक्दै थियो नि त। म देखेँ भने पठाइदिन्छु। Right, let's go. ल फाइनल्ली हामी चाहिँ कपाल काट्ने ठाउँमा आयौँ। ल दाइ अस्ति कहाँ गायब हुनुभएको थियो हजुर?
हजुर
कहाँ गायब हुनुभएको थियो हजुर?
म बिरामी भएको थिएँ।
2 दिन आएर फर्क्यौँ नि हामी त। हजुर कति दिन भयो कपाल काट्ने काट्ने भनेको,
महिना भएछ।
अनि कहिले दाइ नहिँड्ने हिँड्नै थियो होला कि, हिँड्दै आएको कि झन् त्यो दिन। ए यस्तो घाममा हिँड्दै हिँड्दै आएको छ पसल बन्द, अनि फरक्क फर्केर गएको। अब यो कपाल अब
उल्छ।
अनि जति हेर्ने अहिले हेऱ्यो हुन्छ, तालु तालु त हुँदैन, कलेज जानु पऱ्यो नि, बिल्ला हुन्छ नि फेरि तालु हाने त।
तालो हान्ने, तालो हान्ने।
कपाल नि के भएछ यस्तो। अहिले हाम्रो टर्न आयो, उज्जवल दाइले पट्टा मार्दै हुनुहुन्छ। ल दाइ हेन्सी बनाइदिनु पऱ्यो दाइलाई,
मलाई चाहिँ नर्मल टाइमर जिरो गरिदिनु।
दाइलाई हेन्सी बनाइदिनु र फिदा होस् न। ल अब दाइले काट्नुहुन्छ, त्यसपछि म काट्छु।
टाइमर राखेको ठिक हुन्छ कि कपाल काट्ने मात्रै।
यो ल दाइलाई धेरै धेरै धन्यवाद, हेन्सी बनाइदिनु भयो दाइले। ओइ पैसा धेरै भयो मेरो कपाल, आम्मामा टाउकै हलुङ्गो भयो यार मेरो त, लुक्सै चेन्ज भयो।
पैसा धेरै पैसा खर्च।
बल्ल आनन्द भयो। यो let's go, let's go. धेरै त छैन हौ सब्सक्राइबर।
घर पैसा सरपैसा हालेको रहेछ होइन?
अँ
ए
हान्दै रहेछु है, अस्ति नै गीत सुन्दाखेरि हानिदिएको कि।
सोध्दै नसोधी।
334 भ्युज गरेछ घर पैसाको।
ल बाई बाई हानिदिनु। ल ल जसलाई ढोका खोल्नै सक्नु भएन,
यताको
बिल्ला हान्नु भयो दाइले। ल दाइ गयौँ है त। यो बाहिर निस्केको त दुबई निस्के, दुबई गयो जस्तो भयो। ल के त बेसी होइन। ल फाइनल्ली घर आएँ। आमामामामा, त्यत्रो कपाल छोडेर आएको त यहाँ के छोडेर के छोडेर आयो जस्तो भयो। कहाँ हो दाइ?
पार्टीमा।
कता पार्टीमा, आफ्नै पार्टीमा जाने दिन आउँदैछन्। उज्जवललाई के छ खबर?
भगवान् छ।
हो छ हेन्ची भएर आउनु भएको त। दाइको त काटेको हो कि नकाटेको हो केही पनि देखेको छैन त।
टाउको हल्का देखे छैन, देखे।
मेरो निधार कति सेतो देखेको है,
तिम्रो पो यत्रो भाले यत्रो थियो त।
मान्छे भाले।
बोरै भरिन्थ्यो होला यार त्यहाँ।
ए भाले,
ए पोको होलन
ए भाले।
हामीभन्दा अगाडि एउटा रहेछ कि अझ छिटो।
कहाँ हो त्यो पोको बोकेर,
टी-सर्टहरू बोकेको बोक्यो,
कहाँ हो अनि पोको बोकेर त नि, अनि
ज्याकेट लाउन पर्दैन,
एउटा टी सर्ट बोकेर कहाँ आउँदा है?
पर्छ होला। यो लाएर गएँ।
हस्।
लाइक और शेयर ठोक दीजिए, महाकाल का दबा के लाइक और शेयर ठोक दीजिए, 5000 लौटे दिख जाना चाहिए।